चिराग देख्नुहुन्छ भने आयु बढ्नेछ र त्यो झिलमिल खालको गरेको देख्नुहुन्छ भने कुनै न कुनै रूपमा कुरूप पत्नी मिल्ने अथवा विवाहमा समस्या आउने या प्रेममा समस्या आउने हुन सकिन्छ। चिरागलाई झिलमिल झिलमिल भएर ढलपल ढलपल भएर निम्न निम्न आँटेको चिराग छ भने राम्रो हुँदैन। राँको बोलेको चिराग छ भने त्यसलाई राम्रो मानिएको छ। र सपनामा तपाईँले यदि चन्दन देख्नुहुन्छ, आफूलाई चन्दन लगाउँदै गरेको, चन्दन घस्दै गरेको अथवा चन्दनका सेतो चन्दन, रातो चन्दन या चन्दनका दाउराहरू धेरै जो यस्ता राम्रा किसिमका त्यो पनि मिलेका खालका चन्दन सकुवा दाउराको रूपमा भन्दा चन्दनलाई घोटेको रूपमा या चन्दनको सानो पिसको रूपमा या कुनै मन्दिर प्राङ्गणमा यस्तो खालको तरिकाले तपाईँ या पूजाको स्थलमा यदि चन्दनलाई देख्नुहुन्छ भने अत्यन्तै तपाईँका शान शौकतहरू बढेर जानेछन्। नयाँ नयाँ सम्मान तपाईँले पाउनुहुनेछ। राम्रा राम्रा कार्यमा तपाईँलाई प्रेरणा मिल्नेछ भने केही गर्ने हौसला, जोस, जाँगर अथवा आँट, हिम्मत तपाईँलाई मिल्नेछ। र सपनामा तपाईँले यदि चस्मा देख्नुहुन्छ भने, चस्मा अथवा आँखा देख्नुहुन्छ भने सपनामा यदि के भनेको छ भन्दा आँखा खुलिरहेका छन् त्यस्तो खालको चस्मा देख्नुहुन्छ, चस्मा लगाउँदै गर्दा पनि टक्क आँखा पनि देखिएका छन् भने त्यस्तो सपना देख्नुलाई खुसी मिल्छ भनिएको छ भने यदि तपाईँको आँखा बन्द छन् भने, चस्मा लगाउनु भएको छ, आँखा बन्द छन् अथवा आँखा देखिएको छैन, कालो चस्मा छ भने त्यस्तो अवस्थामा अलिकति केही दुःख, केही कष्ट, केही चिन्ता, केही चुनौती, केही विलम्ब पनि हुन्छ भनिएको छ। र विशेष गरेर कसैलाई तपाईँले यस्तै देख्नुहुन्छ भने जस्तै अरूले चस्मा लगाउँदै गरेको छ या तपाईँलाई कसैले चस्मा दिएको छ या तपाईँले कसैलाई चस्मा दिँदै गर्नुभएको छ अथवा विशेष गरेर अन्य व्यक्तिले चस्मा लगाउँदै गरेको छ भने प्रेमी अथवा प्रेमिका प्राप्ति अथवा कुनै नयाँ प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि भनिएको छ यस्तो किसिममा। तर चस्मा तपाईँले आफूले लगाउँदै गर्नुहुन्छ भने कतै कतै ज्ञान बढ्ने पनि भनिन्छ, कतै कतै दुःखको निशानी पनि भनिएको छ। यसमा अलिकति केही विवादित पनि छ, यसमा तपाईँले आफूले पनि अनुभव पनि लिनुहोला। तर समग्रमा भन्नुपर्दा चस्मा देख्नुलाई मेरो विचारमा राम्रो मानिएको छ। र त्यस्तै गरेर अब सपनामा चक्की देख्नु भनिएको छ। चक्की देख्नुहुन्छ भने जनतामा सम्मान पाउनुहुनेछ। चक्की भन्नाले आँटा त यो मिलहरू, गहुँ पिसाउने चक्की पनि भनिन्छ कहीँ कहीँ। कसैले हामीले अब धातो दलेलाई पनि चक्की भन्न सकिन्छ, कसरी बुझ्नुहुन्छ। यस्तो किसिमको देख्नुहुन्छ भने सम्मान त पाउनुहुन्छ, तर केही न केही दुःख, सङ्घर्ष, मेहनत, चुनौती भने अवश्य पनि आउनेछ। अब चुकन्दर देख्नुहुन्छ भने धनको लाभ हुनेछ, व्यापारमा फाइदा हुनेछ। जुन कामको लागि तपाईँ एउटा लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ त्यसमा तपाईँलाई अत्यन्तै सफलता र अत्यन्तै यश कीर्ति पनि तपाईँले पाउनुहुनेछ। चुकन्दर देख्नु, खानु, लिनु, दिनु, दिनुभन्दा लिनु विशेष राम्रो मानिएको छ। अब तपाईँले चक्की जस्तै खाली।